ठेलेर पुऱ्याउँछ भन्छ, कहाँनिर छ ठेलेर पुऱ्याउने ठाउँ चाहिँ? ऊ साडीहरू हेर न।
आँखा बलेको हेर्नु न।
यता आइज। साडी हेरेको।
ठेलेर छेमालाई हिँड्न रहर छैन, हिँड्न रहर छैन रहेछ त, ठेलेर पुऱ्याउँछ भन्दै हिँड्दै हुनुहुन्छ त।
हिजोसम्म त त्यस्तै सुनेको नि त, पुई हाटमा त ठेलेरै कहाँ पुऱ्याइदिन्छ नि, मेन रोड ठेलेर निकाल्छ भने होइन?
होइन, सामान किनौँ अनि ठेलीमा आगौँ न।
ठेल्ने ठाउँमा पुगेको पो छैन कि फेरि है।
सामान किनौँ अनि ठेलीमा आगौँ।
दुईटाको 100 रुपियाँ है।
यो साडी है, चार साडी।
के गर्छ अरे?
हतियार रहेछ हौ त्यहाँ।
हतियारहरू मात्रै भएको ठाउँ रहेछ।
के भन्छ उयो गरेको साडी, चोरेको साडी रहेछ।
के 400 रुपियाँ अरे? एकछिन है।
चारवटा साडी ल्याउनु रे।
निस्के।
के किन्नु भयो?
के?
के चाहियो?
हामी चाहिँ सिलिगुडी आएको थियौँ। आमा, म, छ्यामा चाहिँ यता नानु बहिनी नन्द र बोजू सासूले भेट्नको लागि। अनि हामी चाहिँ अब फर्किँदैछौँ आज। अस्ति आउँदा चाहिँ हामी अर्कै बाटो आएको थियौँ, अहिले चाहिँ हामी बजारको बाटो दार्जिलिङ हुँदै जाने भनेर चाहिँ अस्ति चाहिँ हामी अर्कै बाटो आएको थियौँ, अहिले चाहिँ हामी अर्कै बाटो जाँदैछौँ फर्केर चाहिँ। अनि यस्तै हो, हेर्दै गर्नुहोस् होला।
अझै बिमार हुँदा हुँदै भरे छोराहरू चाहिँ सबैजना बाहिर यहीँ लामाटाङ बस्यो, पढ्यो अरे, सबै पढ्दै बाहिर जाँदै हो।
नभन्दा हुँदो रहेछ भोलि
नेपालकोहरूलाई पनि सुबिस्ता पर्छ अरे नि त बाहिर जानु। अन्त छोराहरू सबै बाहिरै गयो हो। अन्त यहाँ कस्तो दह्रो दह्रो घर बनाएर बसेको थियो होइन, त्यहाँबाट फेरि बाहिर जाँदै पैसा कमाउँदै गएपछि चाहिँ उनीहरूले नेपालमै बस्ने निर्णय गरेछ होइन।
ल
अन्त समाज त अब सबै मतलब दिन्छु भन्नु कुन जाने भएको कि खै के पर्यो त्यसको उयोहरू चाहिँ जाने कि त्यो जानु पाएन त अनि यसो सघाउनु पायो भने नि त त्यो रोडवेतिर त होइन उनीहरू कि यही सिलगढीतिर कि सबै उयोहरू टाढो अरे, प्लेन्समै अरे, प्लेन्समै कि
राख्दै राखेकोलाई प्याटिन्छ नि भन्नु।
ए यहीँ झापातिर होला हौ, बेटामोडतिर, इटहरी त्यो उस राकेश दादाकोमा ससुरालीतिर होला हौ।
खै हल चाहिँ त्यो होला ऊ छाना भएको। ए
माथि रेलिङपट्टि त्यो धुप्पीको पाइनहरू कसले बेच्छ भाइ? त्यहाँ हाम्रो खरसाङको एकजना अङ्कलले बेच्छ त।
है
चलाएको पैसा माग्दै थियो कि।
गरम चढिहाल्यो भाइ अब है।
डर लाग्दैन हौ, दिउँसो त हामी नसक्दैन नि सिलगढी त हामी अब हाम्रो बिहान
अँ अब दिउँसो तातो छ।
कुन चाहिँ चप्ली लाएर आइदियो?
तपाईँहरू भेट्दैन नि त गरम त, बिहान बिहानै
लाएर आउनुभयो?
अँ त्यति भएर
हिँड्छ, भरे राति गर्छ के गरम भेट्छ। अहिले त गरम छैन त अहिले भएको
दिएन त, त्यो मैले लगाइरहेको त्यसलाई चाहिन्छ अरे नि त ड्युटी जाँदा कि
ए
है।
कुर्तामा।
खोइ
अब एक दुई दिन त्यसो ल्याइदिन्छु।
कस्तो हुन्छ हौ
चेप्टी रे,
भइहाल्यो।
चेप्टी रे, पैसा चेप्टी।
आत्तिको छ मान्छेहरू ढिलो गर्ने सानो रिस उठ्छ त्यति बेला।
अरू भन्दा पनि त्यो सामान बाँध्दाखेरि आँखामा पसिना क्या हो।
आम्मै त्यो त झर्छ।
उनीहरूले कमाउँदै खुर्मुस गर्नु मात्रै हो, हामीले कहाँ त्यस्तो।
आज त्यो विशालहरू झरेन क्या हो है।
अँ आज देखिनँ भाइ।
अत्रो त्यो सोल भएको चप्पलहरू ल्याइदिएको छैन। एकताल लगाएको नि त म सक्दिनँ, बिहानदेखि बसको छक्का लगाउनु चढेको छु नि त, बसको लगाउनु बसको छक्का पुरै दिएको जस्तो हुन्छ नि। चार पाँच पाइला हिँड्यो भने पनि टक्कर लाग्ने चप्पल
रबिनको गाडी सेट गराउनु उसको पुरा ट्राई थियो नि तर है विशालको है।
रबिनलाई सेट गर्दा विशालको त विशालले त मान्छे थियो त।
बाँध्नु छैन नि त मलाई।
अहिले पनि अघि मान्छे विशालले दिँदैछ नि।
फेरि यस्तो क्या त्यो अहिले अब पछि पछि उसलाई त्यो लाउन मन लाग्दैन क्या, अहिले मात्रै उसलाई
माथि छैन त जिरोमा झरिगयो नि, माथि जिरोमा झरिगयो नि विशाल रबिन त।
त्यही त
अँ
जे देख्यो त्यही राम्रो लाग्ने, राम्रो लाउन लाउने यताउता,
तलकै मान्छेले कुद्दैछ है।
तलकोले विशालले भेट्दैछ
अँ
पछि पछि अलि उयो हुँदै जान्छ नि त उसलाई नि।
त्यो भैया दिन्छ नि विशालले कि भाडा घटाएर 300 रुपियाँ बनाएर।
त्यो के भन्छ त्यो सिन्टो गएको छ नि, के भन्ने पो यहाँबाट के भन्ने यहाँ चाहिँ
सागरले नि केही भन्दैन कि किन्यो भने चाहिँ, किनेर चाहिँ अरूले लाएको देख्यो भने नि
अँ अँ
रबिन पहिला मोटो भएर खेलाउने बानी कि सक्दैन नि।
आमामामा उसले मेरो पैसा त वास्ता गर्दैन, कमायो लायो भन्छ होला क्या उसलाई है।
मेरो गाडी कुदाउँदा एउटा गाडी ब्रेक गर्दा त्यो बानी भएको मान्छेले त्यो सक्दैन नि।
हो त।
मेरो गाडी कुदाउँदाखेरि बिग्रेको मेरो टुटेको त्योभन्दा बेसी उनीहरूको पैसा अहिले आफ्नो गाडी डकुमेन्ट्स बनाउने आइहाल्यो।
अँ
सायद फिटनेस भइहाल्छ।
फिटनेस भइहाल्छ।
फिटनेस चाहिँ हिजो बनायो जस्तो लाग्यो कि हिजो, किनभने त्यो मान्छे भएको जामुने गाडी कि अन्त
हँ? ए
मुसुदान फुल फुल पनि बेच्दैछ ऊ।
लास्ट इन्सुरेन्स 18 तारिक थियो,
अँ है
छ्यामाले ल्याउँछु भन्दै थियो त त्यहाँ हजुरआमा घरबाट।
चाहेर किन चार मिसिरहेको थियो।
हजुरआमा।
धेरै दिनसम्म रोकिएको कहिले नउठ्ने। मैले एउटा हेरिरहेको रहेछु त्यहाँ त्यो सबै त्यो 10 रुपियाँ 5 रुपियाँ थियो।
चाहिँ भएको थिएछ हौ।
15-16 वर्षहरू।
डाँडामा अन्त हावामा त्यो म्यागजिन, त्यो टिनको मुख लगाएर म्यागजिन हेर्दै बसेको त्यो दाउरा बोक्ने केटीहरूले हो, हाम्रो पनि फोटो खिचिदिनु है दाइ भन्छ, डाँडामा पनि होइन। आयो भन्छ नि, त्यति बेला पनि स्कुल चाहिँ आउँथेछ। चिठी निकालेर 12 वर्षसम्म पढेको स्कुलै गरेको होइन अशोक भाइ?
टाइममा थियो।
डेट अफ बर्थ छ नि, यिनीहरूले दुइटै जमाना भ्यायो नि त।
हजुर,
अब चिठीको पनि भ्यायो, इन्टरनेटको पनि भ्यायो त। हामी एकदम सही टाइममा चाहिँ
अहिलेको चिठी कहाँ जान्छ? लेख्नै जान्छ।
हो, चिठी लेख्नु हुँदैन।
फर्स्ट त कोटेसन हुन्छ नि होइन।
तर म त पहिलाको जमाना पनि कति मात्र नभएर कति पहिलाको जमाना धेरै कुरोहरू राम्रो छ नि।
हजुर,
म त पहिलाको जमानाहरू धेरै ठिक लाग्यो। अहिलेको त नानीहरू भनौँ भने तिमीलाई नि आफ्नो मान्छेहरूसँग नि अहिलेको नानीहरू बोल्ने धरी तमिज सिकिसकेको छ है।
होइन,
ए म त त्यो क्या त्यो खुसी नै हुँदैन क्या आफ्नो मान्छेहरू जाँदा, आफ्नो मान्छेहरू भएकोमा त्यस्तो इम्पोर्टेन्टै त दिँदैन अहिलेको नानीहरूले।
नआओस् भन्ने जस्तो गर्छ नि अब।
हो त, उनीहरूकै दुनियाँमा मस्त हुन्छ उनीहरू। अन्त त्यसै भनेको होइन,
तपाईँ खान्छ कि छैन?
म त खाँदिनँ भन्छु।
सागरलाई पठाइदिनुपर्छ कोदो। कोदोको मोमो पनि पाउँदो रहेछ दही।
आउनुहोस् आउनुहोस्। 20वटा मसाला मिसाएर बनेको घरेलु मसाला सबै तरकारीमा पकाउँदा पनि चटक्क। यो हर्बल मसाला पनि किनिदिनुहोस्।
बसौँ न आउनु।
तपाईँमा।
ढिँडो डल्लेको लाने यो होला नि, के अरे त्यो पेस्ट होइन?
के
कति हो यसको? 180, 150मा किनेको हामीले। लाने नलैजाउँ है, लाने। आउनु।
त्यति नै उयो मात्रै हुँदो रहेछ।
आमी कति राम्रो मोमो सानो हेर्नु त, ऊ यत्रोबाट छ, पकाउने त होइन नि, फेरि राख्ने मात्रै।
यो
ऊ त्यहाँ उयो मक्टु के उयो
ए उयो
700 यस्तो हुन्छ होला। वाचिपा पाउँदो रहेछ।
त
वाचिपा पनि पाउँदो, आमा खिर पनि पाउँदो रहेछ, मकैको सेलरोटी। अघि भन्दै थियो खाने मात्रै पाउँछ, ढिँडोदेखि लगेर पोलेको सुँगुरको मासु भन्दै थियो। के भन्दै थियो मोमो के ऊ थियो है, सुक्खा भएर मिठो भएन के।
कस्तो नमिठो खालको है।
सुक्खा भएर मिठो भएन नि, पुरा भक्का जस्तो छ यो। ए देशी कुखुरा जुस, दुम्सीवाला कुखुरा नि रहेछ।
यो पनि रहेछ कुखुरा। तिम्रो घरमा अब कहिले हुन्छ?
तपाईँ घरमा अब भोटमा आउला जस्तो छ, भोटमा आमाको छुट्टी भयो भने।
अब तिम्रो घरमा त अलिक पछाडि मात्रै आउँछ।
भोटमा त म यहीँ हुन्छु, मिलनहरू आमाहरू चाहिँ सिङ के अरे लामाटा जान्छ होला। मेरो त यहीँ छ नि त बुढानीको त।
तिमीहरूको चाहिँ फेरि यता भएको रहेछ, मिलनको र आमाको पनि फेरि सिँगैताम र लामाटा भएको रहेछ है।
मेरो चाहिँ यतै छ, फेरि मिल्दैन नि त हाम्रो चाहिँ अलि।
हामी नि खान्छ, नेपाली खान्छ हामी त।
हाम्रो त यहाँ त अन्त म अब बिहिबारदेखि उता त मोदीजीको चिया त हुन्छ नि। एक दिन बिहिबार मात्रै
मटका चिया।
तातो बनाइदिनु।
दिनभरि त्यहीँ बस्यो, उता पनि
बिमारी मान्छे हो नि त।
गएन
खानु मान्छे चिया हामीले त हो नि होइन, खाइदिउँ न त।
एकछिन होस् भनेर।
होइन, मटकामा त खाइहाल्नुपर्छ हौ।
दुईटा।